प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
परमेश्वरको योजना उद्धार हो। यूहन्ना 3:16। यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको योजना हामीलाई पापबाट बचाउनु हो। परमेश्वरको योजना सबै पृथ्वीमा भएका मानिसहरू पापबाट बाँच्नु पर्दछ र त्यसको निम्ति एकजना निर्दोष बलिको आवश्यकता थियो र निर्दोष बलिको रूपमा परमेश्वरले आफ्नै पुत्र पृथ्वीमा पठाउनुभयो। उद्धारको निम्ति पापबाट मुक्त हुनलाई नयाँ भएर जन्मनु पर्दछ। उद्धार भनेको पापबाटको स्वतन्त्रता हो। उद्धार पाउनको निम्ति ख्रीष्ट येशूमा विश्वास गर्नुपर्दछ र येशू ख्रीष्टले मात्र हामीलाई नयाँ जन्म दिन सक्नुहुन्छ। जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँदछ। पापले गर्दा धेरैचोटि जीवन उद्देश्यविहीन भएर बित्दछ। धेरैचोटि हाम्रो स्वभावमा सङ्घर्ष, असफलता, निराश, बाटो बिराएको, अन्धकार, दोष, नखाएको विष लागेको जस्तो, एक्लोपन, अन्तिम लक्ष्य नै मृत्यु भए जस्तो लाग्ने गर्दछ। तर के जीवन यस्तै नै होला त? अरूहरू पनि बाँचिरहेका छैनन् त? सङ्घर्ष गरिरहेका छन् त? हरेक दिन मृत्युको सामना गरिरहेका छन् त? विचार गरौँ। जीवन मृत्युवान छ, उद्देश्यपूर्ण छ। झन् यस जीवनलाई स्वादमा सुगन्ध थप्नलाई एउटा उद्देश्यमा गन्तव्यमा पुग्नलाई येशू ख्रीष्ट आउनुभयो, जसले आफ्नो जीवनको उद्देश्य चाहिँ हाम्रो पापबाट मुक्त गर्न लक्ष्य राखी आउनुभयो। त्यसैले परमेश्वरको योजना बुझ्नुहोस् र आफ्नो जीवनमा एउटा आशा र योजना उद्देश्य थप्नुहोस्। परमेश्वरको योजनालाई बुझ्नुहोस्। आमेन।